जलवायु परिवर्तनका कारण विश्वभर नै मानवीय स्वास्थ्यका क्षेत्रमा चुनौती थपिँदै गएको छ। जलवायु परिवर्तनका कारण पछिल्ला 19 वर्षमा विश्वभर विभिन्न 21वटा नयाँ रोग देखा परेका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले बिहिबार राजधानीमा गरेको स्वास्थ्य प्रणालीमा सुधार विषय अन्तर्क्रियामा स्वास्थ्य समन्वय महाशाखा प्रमुख महेन्द्र श्रेष्ठले जलवायु परिवर्तनका कारण नयाँ नयाँ रोगहरूको प्रकोप बढ्दै गएको जानकारी दिनुभयो। उहाँले सन् 2000 यता 21वटा नयाँ रोगहरू देखा परेको बताउनुभयो। सीमित मुलुकमा देखिँदै आएको डेंगू 8-10 वर्षभित्र विश्वका 25-30वटा मुलुकमा पुगेको बताउनुभयो। जलवायु परिवर्तनका कारण मानवीय स्वास्थ्यमा गम्भीर समस्या देखिने क्रम बढ्दै गएको भन्दै उहाँले प्रभाव न्यूनीकरण गर्ने उपायबारे सबै क्षेत्र र वर्गलाई पहल गर्नुपर्ने आवश्यकता औँल्याउनुभयो।
संसारमा केही नयाँ रोगहरू आएको छ। अहिले चाहिँ नि सन् 2000 पछि यता मात्र हेर्ने भने 19 वर्षमा 21वटा भन्दा बढी नयाँ रोग आएको छ, इन्टायरली न्यू डिजिजहरू आएको छ।
उहाँले सन् 2004मा नेपालको चितवनमा देखिएको डेंगूको समस्या अहिले 6वटा प्रदेशका 42 जिल्लामा पुगेको तथा कालाजार र औलोको समस्या पनि पूर्ण देखा परेको भन्दै समयमै ध्यान पुर्याउनु पर्ने बताउनुभयो।
डेङ्गु 2004 डेङ्गी सार्ने लामखुट्टे एडिस एजेप्टी एल्बोपिकस 2004मा चितवनमा देखियो र 2010मा चितवनमा डेङ्गुको महामारी भयो। अहिले हाम्रो देशको 42 जिल्लामा भयो र चाहिँ सबै प्रदेश, कर्णाली प्रदेशबाट रिपोर्ट भएको छैन, 6वटै प्रदेशबाट डेङ्गु रिपोर्ट भयो।
मन्त्रालयले जलवायु परिवर्तनबाट उत्पन्न स्वास्थ्य समस्या सम्बोधन र भविष्यमा आउनुपर्ने रणनीति लगायत विषयमा सरोकारवाला पक्षसँग छलफल गरेको हो।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।